बाइबलको एउटा महाकाव्य कथा मार्फत आजको यात्रामा फेरि स्वागत छ। हाम्रा पछिल्ला भागहरूमा हामीले परमेश्वरको सृष्टिको आश्चर्य र यसमा मानवताको विशेष स्थान देखेर छक्क परेका थियौँ। हामीले देख्यौँ कि परमेश्वरले पहिलो पुरुष र महिलालाई केवल जैविक प्राणीको रूपमा होइन, तर आत्मिक प्राणीको रूपमा पनि बनाउनुभयो। उहाँको स्वरूपमा सृष्टि गरिएका, सोच्न, महसुस गर्न र रोज्न सक्ने क्षमतासहित। यही रोजाइको क्षमता आजको निर्णायक घटनाको आधार बन्यो, मानिसको पापमा पतन। यो खण्ड कठिन भए तापनि यसले देखाउँछ कि मानव जीवन किन यति बहुमूल्य छ र सम्बन्धहरू परमेश्वरका लागि किन यति महत्त्वपूर्ण छन्। हेरौँ त, जब परमेश्वरले हामीलाई रोज्ने क्षमता दिनुभयो, उहाँले हामीलाई हाम्रो आफ्नै बाटो छान्ने ढोका खोलिदिनुभयो, उहाँमाथि विश्वास गर्ने र आज्ञा पालन गर्ने वा आफ्नै बाटो लाग्ने। उहाँ चाहनुहुन्छ कि हामी उहाँलाई प्रेम गरौँ र उहाँलाई प्रेम गर्नु भनेको उहाँमाथि विश्वास गर्नु हो। दुर्भाग्यवश आदम र हव्वाले परमेश्वरमाथि विश्वास नगर्ने निर्णय गरे जब उनीहरूले परमेश्वरको स्पष्ट निर्देशन निषेध गरिएको फल नखानुको उल्लङ्घन गरे। अध्याय 3 को पद 16मा परमेश्वरले उनीहरूको पापको परिणाम प्रकट गर्नुहुन्छ। पहिले हव्वासँग बोल्दै उहाँले भन्नुभयो, म तेरो गर्भावस्थाको पीडा ज्यादै बढाइदिनेछु। बडो कष्टसाथ तैँले सन्तान जन्माउनेछस्। तेरो चाहना तेरो पतितर्फ नै हुनेछ र उसले तमाथि अधिकार जमाउनेछ। यहाँ हामी पारिवारिक जीवनमा सङ्घर्षको सुरुवात देख्छौँ। एक समय समृद्ध रहेको श्रीमान श्रीमतीको सम्बन्ध अब सङ्घर्ष र कलहले बिग्रिने भयो। सुत्केरी जुन एक सुन्दर चमत्कारको रूपमा बनाइएको थियो, अब पीडादायक र कष्टकर बन्न पुग्यो। परमेश्वरले परिवारलाई मानव समाज र सम्बन्धहरूको आधारशिला बनाउनु भएको थियो। जब पापले त्यो आधारशिलामा दरार ल्यायो, तब अन्य सबै सम्बन्धहरू पनि बिस्तारै टुट्न थाले। आदमलाई परमेश्वरले पद 17 देखि 19मा भन्नुभयो, तेरो कारणले भूमिमा श्राप परेको छ, तेरो जीवनकालभरि तैँले कष्टसाथ परिश्रम गरेर त्यसको फल खानेछस्। भूमिले तेरा निम्ति काँडा र सिउँडी उमार्नेछ अनि तैँले खेतबारीका साथ पात खानेछस्। जबसम्म त माटोमा फर्किजाँदैनस्, तबसम्म तेरो निधारको पसिनाद्वारा तैँले आफ्नो भोजन खानेछस्। शान्तिपूर्ण आपूर्तिको सट्टा जमिनले काँडा र सिउँडीसँग लड्नेछ। मानव जातिको मुख्य उद्देश्यहरू परिवार र काममाथिको यो श्रापमा हामीले परमेश्वरले प्रत्येक मानव जीवनमा राख्नुभएको अपार मूल्यको झल्को पाउँछौँ। हाम्रो पापले दुःखले भरिएको संसार ल्यायो, केवल हाम्रै लागि होइन, हाम्रा सन्तानहरूका लागि पनि। जीवन र परिवारको पवित्रता यति बहुमूल्य थियो कि त्यसमा हस्तक्षेप गर्दा गम्भीर परिणामहरू निम्तिन्थे। ममाथि विश्वास गर्नुहोस्, म बुझ्छु कि पापका परिणामहरूले परिवारमा कति विनाश ल्याउन सक्छ। हेर्नुहोस्, मेरा बुबा र आमा दुवैको पहिले नै सम्बन्ध विच्छेद भइसकेको थियो, त्यसपछि मात्र उनीहरू भेटिए र विवाह गरे। मेरो आमाले बुबालाई भेट्नु अघि एकदमै दुर्व्यवहारपूर्ण सम्बन्धमा थिइन् र मेरो बुबाको पत्नीले दोस्रो विश्वयुद्धको समयमा उहाँ टाढा हुँदा विश्वासघात गरेकी थिइन्। मेरो आमा र बुबा भेटिए। युद्ध सकिँदै गर्दा उनीहरूले एक अर्कालाई चिने र 2 हप्ताको आदि जस्तो प्रेमपछि विवाह गरे। मैले प्राय मेरी आमाले दुर्व्यवहारका कारण भोगेको पीडा र कटुताको फल देख्ने गर्छु। म सानो हुँदा नै मेरो बुबा बिरामी पर्नुभयो र कम उमेरमै उहाँको मृत्यु भयो। म प्राय उहाँको आँखामा हेर्थेँ र उहाँभित्रको गहिरो पीडा र दुःख देख्थेँ। दुर्व्यवहारले रिस जन्माउँछ र विश्वासघातले गहिरो दुःख ल्याउँछ। मैले व्यक्तिगत रूपमा देखेँ कि परमेश्वरले सुरक्षा, आनन्द र शान्तिका लागि बनाएको पारिवारिक संरचना कसरी अत्यधिक पीडाको स्रोत बन्यो। यो टुटफुट आदम र हव्वाको पापले ल्याएको अशान्तिको परिणाम थियो। परमेश्वरले आफ्नो सृष्टिलाई त्याग्नु भएन। उहाँले हामीलाई प्रेम गर्नुभयो।
पद 21 र 22 मा हामी पढ्छौँ कि उहाँले तिनीहरूको नग्नता र लाज ढाक्न छालाका लुगा बनाइदिनुभयो। झनै महत्त्वपूर्ण कुरा पद 23 र 24 मा देखिन्छ कि उहाँले तिनीहरूलाई जीवनको रुखबाट खान नपाओस् भनेर अदनबाट निकाल्नुभयो, ताकि तिनीहरू पतित अवस्थामा सधैँका लागि बाँच्न नपाउन्। यो न्यायको अर्को कार्य भए तापनि वास्तवमा यो गहिरो दयाको कार्य थियो। पाप र टुटफुटमा सधैँ बाँच्नु पूर्ण पीडादायक हुने थियो। त्यो बाटो रोकिदिएर परमेश्वरले उद्धारको मार्ग खोल्नुभयो र त्यो उद्धार अन्ततः उत्पत्ति 3:15 मा लेखिएको सन्तान मार्फत आउने थियो। उहाँमै हुनुहुन्छ जसले सर्पको टाउको कुच्याउनुहुनेछ। येशू ख्रीष्टले एक दिन पापमाथि विजय प्राप्त गर्नुहुनेछ र दुष्टतालाई एकपटकका लागि सधैँका लागि परास्त गरी परमेश्वरसँगको पूर्ण सम्बन्धमा अनन्त जीवनको सम्भावना पुनर्स्थापित गर्नुहुनेछ। त्यसैले आजका लागि हाम्रो लागि मुख्य सन्देश के हो त? सिधा कुरा यो हो, मानव जीवन र परिवारको अपार मूल्य छ, किनभने हामी परमेश्वरको स्वरूपमा सृष्टि भएका हौँ। पापले त्यो स्वरूपलाई बिगारिदिएको छ र हाम्रो मुख्य सम्बन्धहरूमा दरार ल्याएको छ। हामी येशूमा फर्किएर निको पाउन सक्छौँ, किनभने उहाँ मात्र हुनुहुन्छ जसले हाम्रो टुटेकोपनलाई साँच्चीकै सुधार्न सक्नुहुन्छ। उहाँ नै हुनुहुन्छ त्यो मार्ग जसले परमेश्वरसँगको हाम्रो सम्बन्ध र पृथ्वीमा रहेका सम्बन्धहरूलाई पुनर्स्थापित गरेर सम्पूर्णता ल्याउन सक्छ। त्यो मेरो जीवनमा पनि भयो। जब म विश्वविद्यालयको विद्यार्थी थिएँ, मैले मेरो हृदय र जीवन येशूलाई खोलेँ र उहाँको पछि लाग्न थालेँ। यसले मेरो हृदयमा निको ल्यायो, तर केवल मेरो मात्र होइन। मेरो बुबाले मृत्यु हुनु केही अघि ख्रीष्टमा विश्वास गरेर परमेश्वरसँग शान्ति पाउनुभयो। केही दिन मेरी आमाले मलाई फोन गरेर भन्नुभयो, "स्यामी, म रिस, तितोपन र घमण्डबाट थाकिसकेको छु। मलाई परमेश्वर चाहिन्छ।" मैले आमासँग सँगै प्रार्थना गरेँ र उहाँले पनि शान्ति पाउनुभयो। उहाँ पुनः बनिन् र बाँकी जीवन शान्ति र आनन्दका साथ बिताउनुभयो। एकै क्षणमा परमेश्वरले हाम्रो व्यक्तिगत जीवन र पारिवारिक जीवनमा हराएको सबै कुरा पुनर्स्थापित गर्न सक्नुहुन्छ। म तपाईँलाई दिने चुनौती भनेको एउटा महत्त्वपूर्ण सम्बन्ध पहिचान गर्नु हो, जसलाई परमेश्वरको पुनर्स्थापनाको आवश्यकता छ। प्रार्थनामा समय बिताउनुहोस्, पापले बिगारेको कुरा परमेश्वरले छुटकारा दिनुहोस् भनेर माग्नुहोस्। उहाँसँग प्रार्थना गर्नुहोस् कि उहाँले तपाईँको सबैभन्दा मूल्यवान मानवीय सम्बन्धहरूलाई बलियो बनाउनु भएको होस्, किनभने उहाँले तपाईँको जीवनमा अनन्त मूल्य राख्नुहुन्छ। उहाँमाथि विश्वास गर्नुहोस्।